न यार, हो। ल, तपाईँको त्यो नयाँ सरकार बनिसकेपछि नि 3047 पुगेको हो सर, ल हो।
हो।
नयाँ अहिलेको सरकार बनेपछि 3050 पुग्या हो?
हो सर, हो।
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 ओके, ल त्यसपछि त्यो सरकार बनिसकेपछि लगभग 10 महिना भयो अहिले बजार नचलेको, होइन?
हो।
त अब यसलाई मात्रै फ्याक्टर इन गरेर हेर्ने हो भने यदि त्यो कारणै थियो भने त तपाईँको त्यो 10 महिनाको पिरियडमा त बुलको बुल भइराख्नु पर्थ्यो नि त।
यो त होलिस्टिक एप्रोच रूपमा हेर्नु पर्यो नि सर, एउटा मात्रै कारण चाहिँ भन्न चाहिँ नमिल्ला, सबै कारण अरू अरू कारण पनि होला, तर मेजर फ्याक्टर कसले चाहिँ लिन्छ भन्ने कुरा होला नि सर।
त्यही त, अब त्यो एउटा मात्रै कारण हुँदैन, विभिन्न कारणहरू हुन्छ बजारको, होइन?
एकपल्ट पुरै उहाँलाई पुरै भन्न दिनुहोस् अनि त्यसपछि पैसा।
त्यो भन्दाखेरि अब अहिलेको लागि चाहिँ मैले हेर्ने तपाईँको टेक्निकल कारणहरू मात्रै हो। टेक्निकल कारणमा 2600लाई स्ट्रङ बेस बनाएको छ र त्यसलाई चाहिँ तलपट्टि ब्रेक गर्ने सम्भावना अलिक कम छ, होइन? त्यो लेभल होल्ड गर्ला नै भन्ने आशा छ अहिले। त्यो लेभल होल्ड गर्ने हो भने चाहिँ मासतिरपट्टि अब अहिलेको लागि इमिडिएट रेसिस्टेन्स भनेको 2770 हो। त्यसलाई ब्रेक गरेर मासतिर गयो भने बजारले चाहिँ एउटा यसपालि मासतिर जाँदाखेरि पुराना हाईहरू ब्रेक गर्ला कि भन्ने एक्सपेक्टेसन हो।
Thank you Vishnu sir, thank you. ल साथीभाइहरू केही प्रश्न छ भने गर्नुहोस् है।
अनि लक्ष्मी सर गुड इभिनिङ है। के लक्ष्मी सर हुन्छ हाम्रो विष्णु सरलाई भन्नु खोजेँ मैले, उहाँको उहाँ जस्तो छ।
विष्णु सर, अब के भन्नु पर्यो भने यो अब बुलिस सिग्नलै बुलिसमै सुपर बुलमा जान खोज्या हो भने स्टेप 1, स्टेप 2, स्टेप 3 कति कतिसम्म जाने हो, यसो एनालाइज गरिदिनु पर्यो।
अनि मैले मेजर रेसिस्टेन्स देखेको त्यही 2770 नै हो। अब ओभरअल्ली चाहिँ साइकोलोजिकल लेभल भन्दाखेरि 2800 भयो, होइन? तिनै लेभल नै हुन्। त्यसपछि त्यो ब्रेक गरिसकेपछि अब अर्को सिग्निफिकेन्ट हर्डल भनेको त अब 2930 भइहाल्यो। त्यो त एउटा रेसिस्टेन्सको रूपमा मार्केटमा छँदैछ, तर यसपालि तपाईँको त्यो 2770 भन्दा मासतिर क्लोज हुने या फेरि अझै साइकोलोजिकल लेभल, त्यो टेक्निकल लेभल चाहिँ होइन, 2800 साइकोलोजिकल लेभल मात्रै हो। साइकोलोजिकल लेभल चाहिँ 2800 भन्दा मासतिर पनि जाने हो भने 2930 चाहिँ त्यस्तो खासको रेसिस्टेन्स फेस गर्ला जस्तो मलाई लाग्दैन, होइन? एकाध दिन त्यो लेभलको आसपास गएर कन्सोलिडेट हुने कुरा चाहिँ छुट्टै हो, तर चाहिँ त्यहाँ चाहिँ स्टिप रेसिस्टेन्स फेस गरेर फेरि बजार चाहिँ तलैपट्टि फर्किने जस्तो स्ट्रक्चर नबनाउन सक्ला, होइन? त्यो त मार्केटको स्ट्रक्चर हेर्दै गएपछि अब अहिले एउटा एजम्पसन्स गरेको, त्यो बेलामा अर्को कुनै एजम्पसन्स हुने भएछ भने त्यो छुट्टै कुरा हो। तर now onward अब मासतिर ब्रेक गर्यो भने चाहिँ फेरि तिनीहरूलाई रेसिस्टेन्स फेस गरेर फेरि तलैपट्टि फर्किएर आउने त्यो काम चाहिँ पक्कै पनि गर्दैन भन्ने लागेको छ। अब 2930लाई पनि ब्रेक गर्यो भने त्यसपछि अर्को हर्डल तपाईँको टेक्निकल पोइन्ट भनेको नै 52 विक हाई हो। 52 विक हाई भनेको 3050को लेभल भनौँ, 48को भनौँ, त्यसलाई पनि ब्रेक गर्यो भने अर्को रेसिस्टेन्स लेभल भनेको अल टाइम हाई हो, होइन? त्यो टेक्निकल कहाँ कहाँ रेसिस्टेन्स छन् भनेर हेर्दाखेरि मेरो ओभरअल भ्यू के हो भन्दाखेरि मासतिरपट्टि 2770 भन्दा मासतिर क्लोज गर्यो, होल्ड गर्यो, विथ भोल्युमसहित गयो भने चाहिँ इभेन्चुअली पुराना सबै हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ भनेर भन्छु मैले।
सर, यो अल टाइम हाईसम्म चाहिँ भयो कि त्यसबाट माथिको चाहिँ भन्नु पर्यो क्या अलिकति दुई तिन स्टेपहरू।
अहिलेको प्याटर्न इम्प्लिकेसन भनेको 3200देखि 3400सम्म हो, त्यसपछि बल्ल रिभिजिट गरौँला।
अनि सर यो एउटा हाम्रो आउट पर्फर्मर भनेर तपाईँले ब्याङ्किङ त भन्नुभयो, तर यो हाम्रो जुन म्यानुफ्याक्चरको छ नि, स्पेसल्ली सिमेन्ट अनि स्क्रिपहरू, यो लगभग मूर्छित अवस्थामै छन् कि यसको के छ, पानी छम्किने सम्भावना छ कि छैन? यसमा अब के छ, आउने सम्भावना छ?
अनि यो यस्तो छ, तपाईँको ब्याङ्कले लिड गरेपछि ओभरअल सबै सेक्टर्स नै चल्छन्, डाइरेक्सन एउटै हुन्छ होइन। कसले बढी पर्फर्म गर्ने, कसले कम पर्फर्म गर्ने, रिलेटिभमा चाहिँ कुन चाहिँ ठिक हुन्छ भन्ने प्रश्न मात्रै हो। रिलेटिभली तपाईँको ब्याङ्किङले आउट पर्फर्म गर्छ भने मैले, डाइरेक्सन चाहिँ सबैको मासतिर नै हुन्छ।
विष्णु सर, मैले अर्को प्रश्न पनि गरेँ सर। विष्णु सर, यो लाइफ इन्सुरेन्स नन लाइफ नचल्नु र म्यानुफ्याक्चरिङ नचल्नु ग्रोथै कारण देख्छु सर मैले विष्णु सर।
कारण जेसुकै भन्नुहोस् न, अब त्यो चल्ने नचल्ने अब त्यो कुराहरू छोड्नुहोस् कि अब मार्केट चाहिँ सेन्टिमेन्टले
होइन, मैले कोरिलेसन लाउँदाखेरि दाइ के अरे विष्णु सर, पोहोर तपाईँको पुसमा फेरि ठ्याक्कै यही कारणै हो, यही नै फ्याक्टर हो चाहिँ, अब नभनौँ धेरै किसिमको फ्याक्टर हुन्छन्। जब चाहिँ तपाईँको पोहोर पुस माघबाट जब तपाईँको इन्ट्रेस्ट रेट घट्दै गयो, त्यो पछि चाहिँ हाइड्रो चाहिँ तपाईँको चाहिँ हाइड्रोले त डाइरेक्ट इम्प्याक्ट पर्ने भयो नि, तपाईँको चाहिँ हाइड्रोको चाहिँ बढ्दै गएको देखिन्छ पोहोर पुस माघबाट चाहिँ तपाईँको इन्ट्रेस्ट रेट घटेपछि, र तपाईँको लाइफ नन लाइफ र म्यानुफ्याक्चर लाइफ र नन लाइफ चाहिँ घटेको देखिन्छ नि त विष्णु सर।
त्यो पहिला नै राम्रै बढिसकेको थियो कि अब तिनीहरूले करेक्सन लिनु पर्यो नि त।
अनि विष्णु सर, त्यो होटल सेक्टरलाई कसरी हेर्नुभएछ सर? पोलिसीमा अलि चेन्ज आएछ, अलिकति छुटहरू छ।
नै अहिले ठिकै छ, होटल चाहिँ बुलिसमै छ, कन्सोलिडेट गरिराखेको हो, बुलिसमै छ।
हजुर, विष्णु सरले ब्याङ्किङ भन्नुभयो, तर यो सँगसँगैको रिलेटेड अन्य सेक्टर पनि छन्, जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सको कुरा अलिक जोड्नुहुन्छ कि सर प्लिज?
डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको टिकटिकै मासतिर बढ्ला जस्तो देखिन्छ। फाइनान्सको चाहिँ अब रिकभरी चाहिँ आउँछ, अब फाइनान्सले अल टाइम हाई ब्रेक गर्ने हो होइन भन्ने कुरामा स्टिल अहिले नै भन्न गाह्रो छ। कतिपय स्टक्सले त अल टाइम हाई ब्रेक गर्दैनन् नै, जुन चाहिँ एक्स्ट्रा बबल क्रिएट भएर निकै तल थेङ्ग्रिएका छन् तिनीहरूको जस्ट बाउन्स ब्याक मात्रै हुने हो होइन। कुनै कुनैले गर्दैलान्, ओभरअल इन्डेक्सले के गर्छ भन्ने कुरामा पनि क्वेसन मार्क चाहिँ छ। तपाईँको माइक्रो फाइनान्स सेक्टर चाहिँ राम्रै चल्न सक्यो, डेभलपमेन्ट ब्याङ्क चाहिँ ठिक छ, ब्याङ्किङ भइहाल्यो एलोङ विथ।
म्यानुफ्याक्चरको के छ सर हेर्नु पर्यो।
सरले बोल्दाखेरि उहाँलाई कम्प्लिट गर्न दिनुहोस् न, अनि क्वेसन राखिदिनुहोस् कि उहाँ चुप लागेपछि अर्को क्वेसन राखिदिनुहोस् न, क्लियर एन्सर आउँछ क्या।
सरहरू बिचमै बोलिदिनुहुन्छ अनि एकजना एनालिसिस्टले बोलिरहेको बेलामा बिचमा इन्टरप्ट गरेपछि दिक्क हुन्छ नि सर। जस्तो मै बोल्दा पनि कोही बिचमै बोल्यो भने मलाई पनि दिक्क लाग्छ, जब कि म केही जान्दिनँ। उहाँ त पर्फेक्ट स्पेसलिस्ट मान्छे छ, बिचमा बोल्दा बोल्दै उहाँको एन्सर नसकिकन तपाईँ पिउँदै प्वाक्क प्वाक्क प्वाक्क।
र उहाँ हाम्रो विष्णु सरले फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको बारेमा भन्दै हुनुहुन्थ्यो, सरले दोहोऱ्याइदिनुहुन्छ, उहाँले सकाएपछि तपाईँहरू क्वेसन राख्नुहोस्, उहाँ चुप लागेपछि होइन। विष्णु सर।
हाई गाइस, अब केमा भइरहेको छ कुरा, ल भन्नुहोस्, हाजिर छु।
अब बजार हल्ट गराउने कुरा चलिरहेछ प्रकाश सर आज।
Prakash sir welcome.
अब यही तपाईँहरू यही बढी बढी कुरा गर्नुहुन्छ क्या,
तल तल हल्ट, तल हल्ट। ए घुमन्ते सर, तल हल्ट
यही बढी बढी कुरा
हल्टको कुरा
के होला?
गर्नुहुन्छ अनि मेरो चित्त बुझ्दैन क्या।
भइरहेछ भोलि।
होइन, हल्ट भयो भने त सबैलाई राम्रै हो नि। अब हल्ट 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 भनेर हल्ट हुने होइन, हेर्नुहोस् होइन, तर हल्ट भयो भने सबैलाई राम्रै हो होइन, राम्रै हो। बढ्यो भने त सबैलाई राम्रो हो नि। अब यसमा त्यो हौवा अब हल्ट कि हल्ट भने अस्ति दुई दिनको देखिहाल्नु, देखिएन दुई पटकसम्म हल्ट कि हल्ट भने उता गयो लास्टमा चाहिँ घट्यो, त्यस्तो हुन्छ। अब खालि के भने हल्ट कसरी हुन्छ भनेतिर सोच्नुहोस् क्या। हल्ट भनेको किनेपछि हल्ट हुन्छ, बेचेपछि त हल्ट हुँदैन। किन्न पर्यो क्या, मेन कुरो किन्न पर्यो।
सरलाई यहाँ यो राज सरले बिचमा किन बोलेको, एकछिन विष्णु सर जस्तो विज्ञ बोल्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो, तपाईँ आएर बिचमै बोलिदिनु भयो फेरि।
ए होइन, विशेष सुन्नु, म त सुन्न तयार छु त,
त्यही त।
म त सुन्न तयार छु त,
I kindly
हाम्रो
म त सुन्न तयार छु, ल सुन्न तयार छु।
request you
म धर्का बाहेक अरू जुन फाइनेन्सियल जुन सिचुएसन इकोनोमिकल एनालाइसिस गर्नुहुन्छ नि, त्यो त म राम्ररी सुन्छु नि, त्यो त राम्ररी सुन्छु नि।
ल राज सर क्वेसन सोध्नु न विष्णु सरलाई, क्वेसन चाहिँ नसोध्ने अनि सुन्ने मात्रै भनेर कहाँ हुन्छ त? हो।
खालि मैले नसुन्ने रेसिस्टेन्ट र धर्काहरू मात्रै हो क्या बिजलीको, अरू सबै सुन्छु।
Prakash सरको हामीले धेरै सुनेका छौँ, एकछिन
ल I stop here, I stop here, ल I stop here.
Vishnu sir please continue गर्नु न, उहाँ बोल्दै हुनुहुन्थ्यो प्लिज।
तपाईँहरू कुरा गर्नु, अब त्यो भयो भने मेरो इन्ट्रेस्ट भयो भने बस्छु, नभए I leave it, जे गर्छ भन्नुहोस्। ल I.
Vishnu सरले फाइनेन्सको बारेमा बोल्न खोज्दै हुनुहुन्थ्यो अनि अलिकति पुरा गरिसक्नु भएको थिएन, प्लिज कन्टिन्यू गर्नु न सर। विष्णु सर बिजी हुनुभयो कि केही सङ्केत दिनु नत्र भने हामी अरू कुरा पनि जोड्न सक्छौँ नि।
हजुर सर, हजुर।
सरले अघि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको बारेमा कन्टिन्यू बोलिरहनु भएको थियो, बिचमा इन्टरप्ट भयो सर, सरी यसको लागि।
नै अब डेभलपमेन्ट ब्याङ्कको त ठिक देखिएको छ, फाइनान्सको पनि अब बाउन्स चाहिँ आउँछ होइन। अब अल टाइम हाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा अहिले नै टु अर्ली हुन्छ। कतिपय स्टक्सले त अल टाइम हाई ब्रेक गर्दैन नै, कतिपय स्टक्सले गरेर जाला होइन, छुट्टा छुट्टै। अब ओभरअल सेक्टरले नै गर्छ कि गर्दैन भन्ने कुरामा अहिले नै भन्न गाह्रो छ, तर राम्रो बाउन्स चाहिँ आउँछ।
सरले माइक्रो फाइनेन्सलाई पनि राम्रो सम्भावना देख्नु भएको रहेछ, तर कतिपय स्टक त माथि छ नि सर, ती माथिका स्टक अझ माथि जाने हुन् कि के हुन्छ sir?
Micro finance overall sector wise चाहिँ ठिक छ, अब त्यो स्टक सेलेक्सन त हेर्नुपर्छ।
एकपट्टि म्यानुफ्याक्चरिङमा सर पुराना स्टकहरूले अझ माथि जाने हुन् कि नयाँ स्टक चाहिँ माथि चढ्ने हुन्छ सर, अथवा के हुने भयो?
ओभरअल सबै सेक्टर चाहिँ चल्ला चल्नलाई, अब त्यो कतिको पुरानो चाहिँ अब जस्तो मेन भनौँ तपाईँको एचडिएल शिवम भयो होइन, अब यिनीहरूको पनि बाउन्स त आउँछ, अब कतिको स्पिड समात्ने हुन् भन्ने हो। अब सिमेन्ट सेक्टरबाट सरसर्ती हेर्दाखेरि अलिकति चाहिँ घोराईको चार्ट प्याटर्न चाहिँ ठिक ठिक देखिएछ। अब अरूमा चाहिँ पुरानो मध्ये एचडिएल शिवमहरू चाहिँ चार्ट प्याटर्नले अहिलेसम्म चाहिँ त्यस्तो कुनै सङ्केत गरिसकेका छैन। अब गर्यो भने चाहिँ ठिक होला, अहिले चाहिँ त्यो चार्ट प्याटर्नलाई मात्रै स्टडी गर्दाखेरि त्यस्तो बिग सङ्केत चाहिँ अहिले गरिसकेको छैन।
सर यो साइडवेजको टाइम सकिँदै गएको हो कि फेरि जे पनि हुनसक्छ?
होइन, अहिलेको लागि त अब साइडवेज सिद्धिएर एउटा बुलिस समात्ला भन्ने कुरा हो लगभग लगभग सबैले होइन। त्यो बुलिस चाहिँ एउटा प्याटर्न कम्प्लिट गरेपछि त्यसपछि फेरि कति साइडवेज गर्ने भन्ने कुरा ती पछिका कुरा हुन् कि, अहिले नै सबै एस्टिमेट नगरौँ न।
सरले फेरि ब्याङ्किङ चाहिँ पहिला अलि डिभिडेन्ड दिन्थे, अब दिन छोडेर तल झरेका थिए भन्नुभयो, फेरि तिनैले माथि चढ्छ भन्नुभयो सर। के डिभिडेन्ड त अहिले तिनीहरूले अवस्था त्यही हो, फेरि एनपिएलको कुरा नि आएछ, फेरि अहिले त केही ब्याङ्किङमा धेरै किताब पनि भन्नुहुन्छ सर, के हो यो केही प्रश्न पार्नु न सर प्लिज।
होइन, अहिलेको लागि जस्ट तपाईँको भ्यालु बाइङवाला हो। अब पछिल्लो बुलमा पनि तपाईँले 2 महिनाको बुलिस चरणमा हेर्नुभयो भने मेदेखि अगस्तसम्मको र्याली हेर्नुभयो भने 70%को आउट पर्फर्म ब्याङ्कले गरेको थियो होइन। अब अहिले पनि त्यस्तै खालको आउट पर्फर्मेन्स दिन सक्छ। त्यति बेला 70% गर्दाखेरि पनि अब त्यो सेन्टिमेन्ट पोजिटिभ मात्रै हो, अहिले पनि सेन्टिमेन्ट पोजिटिभ मात्रै हो। फन्डामेन्टल्स चाहिँ बिस्तारै बिस्तारै केही चिजहरू ब्याङ्किङको जुन इस्युजहरू हो तिनीहरू एड्रेस भइदिएला भन्ने एक्सपेक्टेसन पनि हो। हेरौँ अब त्यो कतिपय चिजमा त सेन्ट्रल ब्याङ्कको रोल पनि छ, ब्याङ्किङहरूको प्रफिटेबिलिटीलाई कसरी ट्विक गर्ने या उनीहरूलाई कुन कुन इन्स्ट्रुमेन्ट ल्याउन दिने, कसरी चाहिँ उनीहरूको कर्पोरेट स्ट्रक्चरमा चाहिँ चेन्ज गर्ने, सेन्ट्रल ब्याङ्कले पोलिसी के लिएर आउने भन्ने कुराहरूमा पनि डिपेन्ड गर्छ। अब मेन चाहिँ तपाईँको नन पर्फर्मिङ एसेट्सको म्यानेजमेन्ट कसरी गर्छन् अनि त्यसपछि नयाँ प्रडक्ट्सहरूमा चाहिँ कसरी इनोभेसन गर्छन् भन्ने कुराहरू हो। यो लेभलमा आउँदाखेरि चाहिँ जति पनि तपाईँको ब्याङ्कसँग अर्निङसँग रिक्वायर्ड कन्सर्नहरू थियो ती कन्सर्न्सहरू लगभग लगभग प्राइसले रिफ्लेक्ट गरिसकिएछ। अब नयाँ केही फ्रेस नयाँ चिजहरू हुन सक्ने सम्भावना भयो भने ओब्भियसली they will perform.
Sir, यो लो क्याप भन्ने पनि छ नि त सर अझै, अनि फेरि सरले हाई क्यापमै जोड दिनुभयो सर, यसमा केही ट्विस्ट छ कि सर?
बुल मार्केट समात्ने हो भने हेर्नुहोस् हाई क्याप चल्छ चल्छ होइन। अब फेरि तपाईँको हाई क्याप नभएर लो क्याप मात्र भित्र पो फोकस गर्ने हो। अब त्यही खालका चिजहरू चल्न सक्यो थाल्यो भने चाहिँ हाई क्यापहरू नचल्ने, लो क्याप मात्रै तलमाथि गर्न सुरु गर्यो भने चाहिँ फेरि मार्केटको त्यो जस्ट रेन्ज मात्रै हो भनेर बुझे हुन्छ हामीले।
सङ्केत पाइसक्यो हो सर हामीले बुल मार्केटको कि अझै केही यो पर्खालाई कुर्या हो कि अथवा त्यस्तो केही सङ्केत छ सर? हुन्छ, क्वेसन पनि रङ हुन्छ।
सङ्केत त त्यही हो, 2770 नै हो अहिले इमिडिएटली हेर्दाखेरि होइन। त्यसलाई ब्रेक गरेर माथितिर क्लोज गर्यो भने त्यो पहिलो इन्डिकेसन हो।
सरले हाई क्याप चल्न चाहिँ सेन्ट्रल ब्याङ्ककै केही रोल हुनुपर्छ भन्नुभयो, तत्काललाई के देखिएन, के लम्बियो भने के होला सर त्यसो भए? हुन त पोलिसीमा लम्बियो, जस्तो हाई क्यापहरू ब्याङ्कहरूको जुन यो लोन यो एनपिएलको म्यानेजमेन्ट जुन ब्याङ्कहरू खोल्ने कुरा भन्ने भएको थियो त्यो ढिलो भयो अथवा तत्काल त्यो प्रोसेस सुरु भएन भने केही असर पर्न सक्छ अथवा कि bull market means bull market?
अब हेर्नु, मैले आफ्नो इलियट प्रोस्पेक्ट्सबाट हेर्दाखेरि अहिले जाने चाहिँ यो पुरै कन्सोलिडेसन फोर्थ वेभ थियो, अब माथितिर जाने फिफ्थ भन्ने कुरा हो। फिफ्थ भन्ने कुरा हो होइन। अब फिफ्थ वेभको एउटा टेन्टेटिभ टार्गेट चाहिँ एस्टिमेट गरेको छु, त्यहाँ पुगिसकेपछि हेरौँ, फिफ्थ पछि फेरि फोर्थकै लोमा चाहिँ खसेर आउने हो बजार। अब कतिसम्म जान्छ भन्ने मोटामोटी टेन्टेटिभ टार्गेट चाहिँ मैले राखेँ। त्यो लेभलमा पुग्यो भने त्यति बेला रिएसेसमेन्ट गरौँला।
सर, यहाँ एकजनाले लेख्नु भएको छ, अघिदेखि माथि लेखिरहनु भएको छ कि यो बियर मार्केटको जस्तै कुरो देखियो, गुड न्युजमा सेलिङ अपर्च्युनिटी, भोलि पनि त्यस्तै देखियो भने मार्केटको दशा दिशा के होला सर, तपाईँको धारणा के छ भन्नुभएको छ सर। अस्तिको दुईटा गुड न्युजमा सेलिङै आयो भन्दै हुनुहुन्थ्यो।
यस प्रश्नको उत्तर त विष्णु सरले दिने।
सोधे हो, त्यहाँ लेख्नु भएको छ च्याटमा, त्यही भएर फेरि हाई क्याप बेचेर हाई लो अनि फेरि त्यो लो क्याप एसेस गर्नुपर्छ भन्नुहुन्छ सर।
विष्णु सर बिजी हुनुभयो क्या हो, यसको एन्सर खोजिरहनु भएको थियो।
भोलि बेच्ने मान्छे त टाउकोमा हात छाम्ने, तालु समाउने बस्ने हो।
अस्ति पनि त्यही भन्थे डिएस सर, अस्ति पनि त्यही भन्थे, आज बेच्ने चाहिँ
अस्तिको र अहिलेको माहौल धेरै फरक छ नि। अस्ति त कत्रा कत्रा मान्छे होइन, अस्ति त मलाई सुद्धा फोन गरेर त ठुल्ठुलो मान्छे, मभन्दा दसौँ गुणा मान्छे लगानी गर्ने मान्छेहरू पनि, ठुल्ठुलो त्यो बुढा बुढा मान्छेहरू नि यस्तो हो भाइ, एकपल्ट एक्जिट हिँड्ने बरु किन रिस्क लिने भनेर त्यसरी नै फोन गरेको थिएँ क्या।
अस्तिको माहौल राम्रो थियो नि यो माहौल भन्दा।
त्यस्तो त्यो 25औँ करोड 30औँ करोड खेल्ने मान्छे, त्यस्तो गर्ने मान्छे त अहिले अब त्यो ट्याक्स नबढ्ने भयो बरु 10% कममा सस्तोमा खाने नि, 2-4 दिन घटिहाल्छ त्यो आयो भने भनेर बसेको थिएँ। त्यो मान्छे लोप्पा खाएर बसेको छ नि, ती मान्छे छिर्दाखेरि त कहाँ जान्छ अब त। त्यस्तो हो कि सिस्टम।
के हो त डिएस सर, भोलि हल्टै हुन्छ त?
हल्ट होस् कि नहोस् थाहा छैन, भोलि चाहिँ किन्न चाहिँ पाइँदैन जस्तो लाग्छ कि त। जस माथि माथि जाने हो, अब एकदम रेसमा जान्छ भन्ने लागिरहेछ मलाई। त्यो ट्याक्सको कुराले धेरै मान्छे ठुल्ठुलो मान्छेहरूलाई पनि तर्साएर रहेछ क्या।
हो सर, हो, मलाई पनि त्यस्तै लाग्छ। तपाईँको पहिलोचोटि गभर्नर नियुक्तिमा मान्छेहरूले
विष्णु सरको फोन आयो ल, अब आरएस सर र राज सरको कुरा सुनौ न त।
तपाईँको गभर्नर नियुक्तिको पहिलोचोटिमा मान्छेहरूले गभर्नर नियुक्ति भएपछि यसै पनि सेयर बजार बढिहाल्छ भनेर पहिला नै किनेर बसेका थिए। त्यति बेला एउटा बेच्ने बेचे उनीहरूले, अलि स्मार्ट ट्रेडरहरूले नि बेचे।
अनि गभर्नर नियुक्ति त लम्बिनी बाला थियो त आरएस सर, लम्बिनी बाला थियो त, अब अझ 1-1.5 महिना होला
अब
होइन, गभर्नर नियुक्ति हुने बित्तिकै फेरि ट्याक्स काण्ड आयो क्या, त्यो
जस्तो थिएन त।
हो, अनि त्यो
पोजिटिभ आयो भाइब्स, अनि फेरि ट्याक्स काण्ड आइहाल्यो, भित्रभित्रै सल्काइरहेको थियो कि मलाई नि भित्रभित्र आइरहेको थियो न्युज।
गभर्नर बन्न भन्ने भयो।
ए म त मैले त्यो ट्याक्स अस्ति त्यही भएर त्यो जेसुकै होस् भनेर उठाइहाल्यो, त्यो मतलब छैन नि, रिस्क त लिनु पऱ्यो नि भनेर। अरूले त्यसो गरिरहेको थियो कि मलाई बेच्नु भएको नि बेच्नु भनिरहेको थियो कि त्यस्तो।
हो, त्यो बेलामा समस्या भयो तपाईँको। सेकेन्डचोटि चाहिँ तपाईँको अस्तिको यो वेटेज चाहिँ 100मा झार्दाखेरि चाहिँ मान्छेलाई यही ट्याक्सले कन्फ्युज गराएकै हो। अनि त्यो भएर चाहिँ मान्छेहरूले अब हो,
ट्याक्सले धेरै कन्फ्युज गरायो भने त्यो 10-15 करोड लोन लिने बुढाहरूले त्यत्रो ग्याङ, तिनीहरूको 15-20 जनाको ग्याङ छ भने चाहिँ तिनीहरूको 2 अर्ब जति खेलाउँछन् पैसा। त्यस्ता मान्छेहरूले त भाइ यसो नगर बरु यस्तो गर्ने भनेर भन्छन् भने अब अझ सानसाना त झन् आत्तिहाल्छ नि मान्छे।
अब तपाईँको भोलिको सिनारियो भनेको चाहिँ अब।
त्यही भएर त्यस्तरी त्यति मान्छे त्यस्तो मेन्टली प्रेसर पर्ने मान्छे त धेरै होला नि, त्यो एउटा ग्रुप मात्र होइन नि त। अब त्यो क्लियर भएपछि त राम्रै जाला भन्ने लागिरहेको छ मलाई।
तपाईँ त्यत्रो ग्रुपको कुरा डिएस सर, तपाईँ त्यत्रो ग्रुपको कुरा सुनेर पनि आत्तिनु भएन त दाजु?
हजुर, म त आत्तिँदैन फेरि, म चाहिँ फेरि अर्कै टाइपको मान्छे, सबको कुरा सुन्ने हो।
तपाईँ त आत्तिनु भएन त। अनि फेरि तपाईँ त्यस्तो कुरा चाहिँ फेरि तपाईँ त्यो गर्ने यस्तो गरे उस्तो गरे ग्रुपले सेल गर भन्यो भन्ने, अनि तपाईँ चाहिँ आफू आफू चाहिँ आएर ड्याङ्ग ठोक्ने।
ए घमण्डजी, ए घमण्डजी एकछिन।
होइन, मैले त भित्रै रूपमा राखेको छ नि राजनीतिक माहौल के हो कसो हो, उनीहरूको कुरा सुन्ने, कुन
हजुर आर्मी सर।
अनि सुन्नु न।
किनिरहेछन् बाई गर्ने, अब कुन किनिरहेछन् सुनिदिने हो, डिसिजन त आफूले गर्ने हो नि त।
ए डिएसजी, अनि उनीहरूले, ए डिएसजी, अनि उनीहरूले तपाईँको चाहिँ अब त्यत्रो चाहिँ 15-20 करोड 25 करोड बेच्यो भने तिनीहरूले तपाईँलाई बेच भने उनीहरूले चाहिँ बेचे कि बेचेन, तपाईँले पछि सम्पर्क गर्नुभयो भएन त?
उनीहरूले हल्का बेचे, त्यस्तो बेच्न नबेचे बेचे छैन, क्यासमा बस्यो क्या अलिकति पैसा। तिनीहरू पनि त्यस्तो एक्जिट हुने त होइन,
उनीहरूले त्यसो 5-10% भन्दा 5-10% भन्दा बेचे छैनन् तिनीहरूले, 5-10% भने त्यत्रो 5-10% होइन, त्यो बेचेनन्।
त्यस्तो धेरै बेचेन नि तिनीहरूले। अनि हामीलाई चाहिँ र यसो गर भने, तर मैले चाहिँ झन् बढी।
यस्तो हो।